सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई सरकारी कामकाजको भाषामा प्रयोग नगर्नु भनेर गत पौष 4 गते आदेश दियो। गत मङ्सिर 26 गतेको इजलासमा भएको बहस अनुसार त्यो आदेश गरेको थियो। संयोगवश म पनि मङ्सिर 26 गते सर्वोच्च अदालतमै थिएँ। त्यसै क्रममा एकजना नेपाल थर भएका सर्वोच्च अदालतको वरिष्ठ अधिवक्तासँग मेरो भेट भयो र उहाँ पनि त्यही जनयुद्ध शब्दको छलफलमा इजलासमै हुनुहुँदो रहेछ र उहाँले मलाई भन्नुभयो, शिवजी यो छलफल यो बहस देखेर म छक्कै परेँ। जोले मलाई यो भन्नुभयो उहाँ चाहिँ माओवादी विरोधी अधिवक्ता हो। के भन्नुभयो उहाँले भन्दा, जनयुद्ध हो कि होइन भनेर यत्रो बहस गर्न पर्ने अवस्था नै छैन। किन भन्दा जसले एउटा चिउरा खाएर लडेको थियो परिवर्तनको लागि र 17,000ले जसरी बलिदान गरेका थिए, जसले पानी पनि नखाइकन युद्धमा होमिएका थिए यो देशलाई परिवर्तन गर्छु भनेर, उनीहरूको लागि त यो जनयुद्ध हो नि, उनीहरूले त युद्धै गरेका थिए नि। प्रचण्डको अवस्था के हो कसो हो त्यो छोडिदिउँ, त्यो कुरा म चासो राख्दिनँ, तर जसले लडेका थिए चिउरा र पानी खाएर उनीहरूको लागि यो युद्ध नै हो, उनीहरूको अपमान हुने काम गरियो, यसरी यो बहस गर्नु नै जरुरी थिएन भनेर उनले आदेश आउनुभन्दा अगाडि मङ्सिर 26 गते नै सर्वोच्च अदालतकै परिसरमा बसेर मलाई भनेका थिए एउटा माओवादी विरोधी अधिवक्ताले। अब मेरो श्रीमानज्यूहरूलाई एउटा रिक्वेस्ट के छ भन्दा, जसरी तपाईँहरू अहिले काङ्ग्रेस एमालेको सरकार बनिसकेपछि प्रधान न्यायाधीश काङ्ग्रेसकै पूर्व नेता प्रकाश मान सिंह राउत हुनुहुन्छ, त्यो फैसला गर्ने मध्ये न्याय परिषदको एकजना सपना मल्ल प्रधान एमालेकै पूर्व सांसद हुनुहुन्छ, अरू अरू पनि सबै काङ्ग्रेस एमालेकै हुनुहुन्छ। तपाईँहरू जसरी यो गोटी बनेर जनयुद्ध शब्दलाई 17,000को बलिदानलाई र एउटा चिउरा र पानी खाएर युद्ध लडेकाहरूलाई देशमा परिवर्तन गर्छु, सामन्तीहरूको सत्तालाई ढाल्छु, शोषक र यो चाहिँ सदियौँदेखि चाहिँ जनतालाई पेलेर बसेकाहरूको विरुद्धमा चाहिँ हतियार उठाउँछु भनेर एउटा बच्चालाई दुधे बालकलाई छोडेर आमाले हतियार उठाएकी थिइन्। रोल्पाका मगरहरू, दलितहरू, उत्पीडितहरू जो चाहिँ साँच्चै नै युद्धमा होमिएका थिए, उनीहरूलाई तपाईँहरूले न्याय गर्नुभयो होइन, अन्याय चाहिँ गर्नुभयो। एकचोटि तपाईँहरू गएर हेर्नुहोस्, सोध्नुहोस्, अहिले पनि सोध्नुहोस्, त्यो जनयुद्ध थियो या थिएन, त्यो जनयुद्ध हो या होइन, त्यो पीडामा परेकाहरूलाई सोध्नुहोस्। तराई मधेसमा बसेका जसले चाहिँ 50 वर्ष 60 वर्षसम्म आफ्नो जग्गा, पूर्जा भएको जग्गा आफूले उपभोग गर्न पाएन, सुकुम्बासीहरूलाई 30 वर्ष 40 वर्ष जग्गा कमाएपछि तँलाई 5 धुर 10 धुर दिन्छु भनेर राखेका साहुहरूले नदीकन लखेटेका थिए, उनीहरूलाई सोध्नुहोस् त्यो जनयुद्ध थियो या थिएन। यो त्यही जनयुद्धको जगमा टेकेर बनेको संविधानमा बसेर तपाईँहरूले आज जनयुद्ध शब्दलाई एउटा इजलासबाट प्रयोग नगर्नु भनेर अपमानित गर्नुभयो। 17,000को बलिदानमाथि तपाईँहरूले खेलाची गर्नुभयो। यो न्याय हो या अन्याय हो? श्रीमानज्यूहरूलाई मेरो अनुरोध छ, प्रचण्ड जनार्दन वर्षमानलाई के भयो, उनीहरूले के गरे, उनीहरूको अवस्था अहिले के हो, त्यहाँतिर म लाग्दिनँ। तर जसले परिवर्तनको लागि परिवार छोड्यो, घर छोड्यो, जवानी छोड्यो, समाज छोड्यो र एउटा चिउरा र पानी पनि खान पाएर नपाएर देशको परिवर्तनको लागि लड्यो, उनीहरूले गरेको युद्धलाई जनयुद्ध होइन भन्ने साहस र हिम्मत तपाईँहरूलाई कहाँबाट आयो?